अब म कुनै पनि भूमिका बेगर प्रिय मित्र, कविताको माध्यमबाट समाज रूपान्तरण गर्न हिँडेको एउटा योद्धा जसले समाजलाई नजिकबाट छाम्ने प्रयत्न गरिरहेको छ, कवि नवराज पराजुलीलाई म सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण साहित्यिक मनहरूलाई, सम्पूर्ण अग्रजहरूलाई करतल ध्वनिका साथ आमन्त्रण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कवि नवराज पराजुली।
मैले सुनाउन लागेको कविता वास्तवमा म यो कविता सुनाउन लन्डन आएको। म यो कविता सुनाउन चाहन्थेँ कहीँ, त्यसको लागि त्यो फाइनेस्ट प्लेटफर्म कहाँ हो भनेर सोचिरहेको थिएँ। एउटा सानो छोटो तथ्य सुनाउँछु। यो कथा होइन, यो सत्य हो। मण्डला थिएटरले बेपत्ता पारिएका नागरिकहरूको विषयमा एउटा नाटक बनाउँदै थियो। त्यही क्रममा त्यो नाटक सँगसँगै एउटा कविता पनि वाचन गरौँ भनेर उहाँहरूले मलाई कविता लेख्नको लागि भन्नुभयो। तपाईँलाई थाहा छँदैछ देशको अवस्था, द्वन्द्वकालमा यस्तो यस्तो भयो, एउटा नाटक गरौँ। म त्यो द्वन्द्वकालसँग जोडिएका केही पीडितहरूलाई पनि भेटाउँछु भन्नुभयो। उहाँ आउनुहुन्छ, क्याफेमा बसौँ, कफी खाउँ, उहाँहरूको कुरा सुनौँ र कविता लेखौँ र त्यो कविता प्रस्तुत गरौँ भन्नुभयो। मैले भने म यसरी कविता लेख्न सक्दिनँ, म क्याफेमा बसेर दुई चार कुरा सुनेर कविता लेख्न सक्दिनँ, मैले त्यहीँ जानुपर्छ, बेपत्ता परिएका नागरिकहरूको विषयमा कविता लेख्नुपर्छ भने मैले जसलाई भेट्न गइरहेको थिएँ उहाँ एक घरको मूल पुरुष बेपत्ता पारिनु भएको थियो। मैले उहाँको सर्ट, उहाँले लगाएको कपडा अझै पनि घरमा छ होला, मैले त्यो कपडा छुनुपर्छ, उहाँको चप्पल जुत्ता होला, मैले त्यसलाई हेर्नुपर्छ। म क्याफेमा कफी खाएर कविता लेख्न सक्दिनँ भनेपछि हामी गयौँ भेट्न। अहिले म नाम नभनौँ। भेट्न जाँदा भूकम्पले 6-5 कोठाको घरलाई एउटा कोठाको बनाइदिएको रहेछ। मूर्ति बनाउँदो रहेछ उहाँ, जो अहिलेसम्म कहाँ हुनुहुन्छ थाहा छैन। मूर्ति बनाउँदा बनाउँदै उहाँलाई आतङ्ककारी भनेर लिएर गइएछ। त्यतिखेर उहाँको श्रीमती घरबेडी हुनुहुन्थ्यो। पछि उहाँबाट छोरी जन्मिनुभयो। एकजना छोरी पहिले हुनुहुन्थ्यो। उहाँहरूको बिचमा केही समयको ग्याप थियो, केही उमेरको। केही समयपछि उहाँको पनि मृत्यु भयो, आमाको पनि। अब त्यो घरमा तिनजना हुनुहुन्छ, एउटी बहिनी जो बालकै छिन्, अर्की जो भर्खरै जन्मिएकी छिन्, र एक हजुरआमा हुनुहुन्छ जसलाई सास फेर्न गाह्रो हुन्छ र अक्सिजन सिलिन्डर प्रयोग गर्नुपर्छ। 14 वर्ष करिब करिब 14 वर्ष अघि लिएर आतङ्ककारी भनेर लिएर गएका उहाँहरूको बुबा त्यतिखेरसम्म फर्किनु भएको थिएन। त्यसपछि कार्यक्रम भयो, त्यहाँ पनि त्यो समयसम्म फर्किनु भएको थिएन। पछि एक वर्ष भयो, त्यो पनि फर्किनु भएको छैन र आजसम्म उहाँ फर्किनु भएको छैन। त्यो दिदी चाहिँ, दिदी र बहिनीमध्ये दिदीलाई किन उसलाई केही कुरा थाहा छ, उसको बाल मस्तिष्कमा भए पनि केही कुरा थाहा छ, उसले देखेकी छिन्, उनले त्यो देखेकी छिन्। उनलाई यो देशलाई के भन्नु थियो, त्यसपछिका अरू सन्ततिलाई के भन्नु थियो, उनले भन्न जानेनन्, भन्न सक्दिनथिन्। म अरू केही जान्दिनँ थिएँ, भाषा प्रयोग गरेर केही भन्न जान्दथेँ। त्यही क्रममा म एउटा कार्यक्रममा नेपालगञ्ज गएँ, मैले त्यो कविता लेख्नै सकिनँ। उहाँहरूको कुरा सुने, त्यसमा एउटा फिल्म बनाउनको लागि पनि लामो बढी हुन्छ त्यो कुरा। अघि रामशरणजीले पनि भन्नुभयो, यो कथा 9 मिनटको भिडियोमा आँट्दैन। त्यो फिल्म बनाउनको लागि पनि ठुलो हुने कुरा म एउटा कवितामा अटाउन सक्दिनँ थिएँ। नेपालगञ्जबाट फर्किने क्रममा प्लेनमा मलाई जहिले हुन्छ यो प्लेनमा एकदमै डर लाग्छ। हरेकचोटि प्लेन चढ्दा मेरो यति नै हो कि जस्तो लाग्छ स्याडली। त्यतिखेर त्यहाँबाट फर्किने क्रममा मलाई लाग्यो एकदमै धेरै टर्बुलेन्ट भइरहेको थियो प्लेन। मलाई लाग्यो यदि यो मेरो अन्तिम प्लेन हो भने मैले के कुरा छुटाउने छु म बाँचेकोमा, जुन मैले छुटाउनुहुन्न। त्यो समयसम्म मैले कविता लेख्न सकेको थिइनँ। मैले आयोजकलाई भनेको थिएँ, मैले कविता लेख्न सकिनँ भने चाहिँ म जबरजस्ती आएर शब्दका थुप्राहरू सुनाउन सक्दिनँ, म कविता सुनाउँदिनँ बरु, तर सकेछु भने सुनाउला, अन्तिम अवस्थासम्म पर्खिदिनुहोस् भनेर। मलाई त्यो प्लेनमा लाग्यो, मैले त्यो बहिनीको कुरा भनिनँ भने मेरो मृत्यु पनि निरर्थक मृत्यु हुनेछ। सडन्ली मलाई अघि मैले तपाईँलाई भने जस्तो मेरो पैताला मनतिर नचिल्ने काला कमिलाहरू दौडिए जस्तो भयो। मैले मेरो पुस्तक सगरमाथाको गहिराइको भूमिकामा पनि लेखेको छु। मेरो अरू कविताहरूसँग पनि त्यसरी कुराहरू जोडिएका छन् त्यो किताबमा भएका 36वटा कविताहरूमध्ये। त्यसपछि त्यो बोर्डिङ पास, म त्यहाँ एउटा पेन थियो मसँग, त्यो बोर्डिङ पासमै मैले कविता लेख्न थालेँ। काठमाडौँ उड्ने, काठमाडौँमा एकदम जाम थियो, त्यहाँबाट म किर्तिपुर गाडीमा जानुपर्ने थियो। सो बाटोभरि जाने क्रममा एउटा कविता तयार भयो। म यो कविता सुनाउँछु र यो कवितासँग जोडिएको कुरा यो कविता सुनाएपछि सुनाउँछु। यो कविताको नाम हो, म साह्रै कम राजनैतिक कविताहरू लेख्दो रहेछु। यो कविताको नाम हो बुद्धको टाउकोको मोल। मेरो सानो बहिनी, तिमी र म एउटा आतङ्ककारीका दुईटी छोरी होइनौँ, एउटा बाबुका दुईटी छोरी हौँ, किनकि बिउ आतङ्ककारी हुँदैन, मान्छे आतङ्ककारी होला, लोग्ने मान्छे आतङ्ककारी होला, तर बाबु आतङ्ककारी हुन सक्दैन, किनकि मान्छे आतङ्ककारी होला, लोग्ने मान्छे आतङ्ककारी होला, तर बाबु आतङ्ककारी हुन सक्दैन, किनकि आतङ्ककारी बाबु हुन सक्दैन। बहिनी, त्यो साँझ तिमी आमाको पेटमा शान्त थियो। त्यो साँझ तिमी आमाको पेटमा शान्त थियो। ढुङ्गाको पेटमा बुबाले फलामले ट्याक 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 हान्दै हुनुहुन्थ्यो। त्यो साँझ म हजुरआमाको काखमा शान्त थिएँ। म हजुरआमाको काखमा शान्त थिएँ। ढुङ्गाको काखमा बुबाको निधार तप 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 झर्दै थियो। ढुङ्गालाई फलामले भन्दा चाँडो पसिनाले फुटाउँदो रहेछ। ती कडा ढुङ्गाहरूबाट बुबाले, ती कडा ढुङ्गाहरूबाट बुबाले नरम बुद्धहरू निकाल्दै हुनुहुन्थ्यो। ती कडा ढुङ्गाहरूबाट बुबाले नरम बुद्धहरू निकाल्दै हुनुहुन्थ्यो। ससाना बच्चा बुद्धहरू, वयस्क युवा बुद्धहरू, वृद्ध बुद्धहरू, यी सबै बुद्धहरू त्यो साँझ शान्त थिए। तर हाम्रो घरको शान्तिलाई आतङ्कित पार्दै केही बन्दुकहरू आए। तर हाम्रो घरको शान्तिलाई आतङ्कित पार्दै केही बन्दुकहरू आए जसले काँधमा मान्छेलाई बोकेका थिए। त्यो साँझ हाम्रो घरको शान्तिलाई आतङ्कित पार्दै केही बन्दुकहरू आए जसले काँधमा मान्छेलाई बोकेका थिए र उल्टै यो आतङ्ककारी हो भन्दै हाम्रो बुबाको छायालाई बाँधेर लगे। त्यतिखेर म आतङ्ककारी लेखेको पढ्न सक्थेँ। त्यतिखेर म आतङ्ककारी लेखेको पढ्न सक्थेँ, आतङ्ककारी भनेको बुझ्न सक्दिनथेँ। किनकि हाम्रो कक्षामा हामीले जति नै झगडा गरे पनि हाम्रो सरले हामीलाई कहिले आतङ्ककारी भन्नु भएन। म आज जति बुझ्न सक्ने भए कि भए, म आज जति बुझ्न सक्ने भए कि भए ती बन्दुकहरूको कानको जाली फुट्ने गरी सोध्ने थिएँ कि हरेक दिन बुद्धहरू मात्रै जन्माउने मेरो बुबा कसरी आतङ्ककारी हुन सक्नुहुन्छ? यो 14 वर्षमा सबै रामहरू जङ्गलबाट घर फर्किए। यो 14 वर्षमा सबै रामहरू जङ्गलबाट घर फर्किए, तर हाम्रो दशरथ अझै फर्किनु भएन। हाम्रो दशरथ अझै फर्किनु भएन। बुने घर नफर्किने बाबुहरू आतङ्ककारी हुँदैनन्। आज जर्मनीमा छोटो मूर्ति बनेर बाँचेको लामो दारी जुङ्गा भएको मान्छेले, आज जर्मनीमा छोटो मूर्ति बनेर बाँचेको लामो दारी जुङ्गा भएको मान्छेले 150 वर्ष अगाडि लेखेको किताबलाई हाम्रो बुबाले बनाएका बुद्धका मूर्तिहरूले सिरानीमा राखेर सुते भनेर हाम्रो बुबालाई बन्दुकहरूले मूर्ति बनाउन लगेका अरे। बुनु, त्यतिखेर त मैले लामो दारी जुङ्गा भएको लेखनाथ पौड्याललाई मात्रै चिन्थेँ। त्यतिखेर त म लामो दारी जुङ्गा भएको लेखनाथ पौड्याललाई मात्रै चिन्थेँ। म आजको जति चिन्ने भए कि भए म ती बन्दुकहरूको आँखामा आँखा जुदाएर भन्ने थिएँ। म आजको जति चिन्ने भए कि भए म त्यतिखेरै ती बन्दुकहरूको आँखामा आँखा जुदाएर भन्ने थिएँ, बुद्धको आँखा बनाउने मेरो बुबाका आँखाले कार्ल मार्क्सको आँखा पढे त के बिग्रियो? मेरा बाबाले बुद्धको मूर्ति बनाउँदा उनको ओठमाथि बटारिएको जुङ्गा त बनाएनन् नि। यो 14 वर्षमा यो देशका ठुल्ठुला आतङ्ककारी भनिएका मान्छेहरू सजिलै ठुल्ठुला नागरिक बने। यो 14 वर्षमा यो देशका ठुल्ठुला आतङ्ककारी भनिएका मान्छेहरू सजिलै ठुल्ठुला नागरिक बने, तर सजिलै गरे मेरो चाहिँ नागरिकता पनि बनेन। मैले त्यो लामो दारी जुङ्गा भएको मान्छेले लेखेका हरेक अक्षरका हरेक रौँहरू पढेँ। मैले त्यो लामो दारी जुङ्गा भएको मान्छेले लेखेका हरेक अक्षरका हरेक रौँहरू पढेँ। जुन मान्छेको विचारले रङ्गिएर हजारौँ सादा पानाहरू किताब भए, जुन मान्छेको विचारले रङ्गिएर हजारौँ सादा पानाहरू किताब भए र जुन किताबले गर्दा हाम्रो देशका हजारौँ सिउँदोहरू सादा पाना भए, त्यो मान्छे आफै चाहिँ हाम्रो देश कहिले आएको रहेनछ। आएको भए उसले थाहा पाउँथ्यो कि त्यही साँझ हाम्रो बुबाले हजुरआमाको लागि नयाँ घडी किनेर ल्याइदिनु भएको थियो। वा आएको भए उसले थाहा पाउँथ्यो कि त्यही साँझ हाम्रो बुबाले हजुरआमाको लागि नयाँ घडी किनेर ल्याइदिनु भएको थियो। पिल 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 पिल। तर हाम्रो घरमा राम्रो घडी आएकै दिनदेखि हाम्रो घरको नराम्रो समय सुरु भयो। पिल पिल पिल। माओ सेतुङ पनि हाम्रो देश कहिल्यै आएको रहेनछ। यदि आएको भए पनि उसले थाहा पाउँथ्यो कि त्यही साँझ हाम्रो बुबाले हजुरआमाको लागि भनेर नयाँ छाता किनेर ल्याइदिनु भएको थियो, आफ्नै आमाको छातीलाई घामले कहिल्यै नपोलोस् भनेर। तर छाता पाएकै दिनदेखि हजुरआमाको छातीलाई घाम बाहेक अरू सबै चिजले पोलिरह्यो। आफ्नी आमाको छातीलाई पानीले कहिल्यै नभिजाओस् भनेर बाबाले छाता ल्याइदिनु भएको थियो। आफ्नी आमाको छातीलाई पानीले कहिल्यै नभिजाओस् भनेर बाबाले त्यही साँझ छाता ल्याइदिनु भएको थियो। तर आँखाबाट हुने बर्सात रोक्ने गरी आजसम्म कुनै छाता बनेको रहेनछ। तिम्रा उमेरका सबै साथीहरूले भुने, तिम्रा उमेरका सबै साथीहरूले डाक्टर बन्ने सपना बोकेर काँधमा किताब बोकेको बेला, भुने तिम्रा उमेरका सबै साथीहरूले डाक्टर बन्ने सपना काँधमा बोकेर किताब बोकेका बेला तिमी भने सैनिक बनेर काँधमा बन्दुक बोक्ने सपना देखिरहेकी छौ। तिम्रा सपनाहरूलाई कुनै रोग नलागुन् भने। हुन त तिमी डाक्टर नै बने पनि हाम्रो देशमा हाम्रो लागि केही गर्न सक्ने थिएनौ, किनकि यो देशको नजरमा मरिसकेका हामीहरू कम्तीमा बिरामी नपर्ने चाहिँ पक्का थियो। मलाई बाबाले सधैँ भन्नुहुन्थ्यो भने, मलाई बाबाले सधैँ भन्नुहुन्थ्यो, छोरी आज तिमीले साह्रै अप्ठ्यारो गर्दै सिकेको कुराले भोलि तिमीलाई साह्रै सजिलो पार्नेछ। बाबाले भन्नुहुन्थ्यो, छोरी आज तिमीले साह्रै अप्ठ्यारो गर्दै सिकेको कुराले भोलि तिमीलाई साह्रै सजिलो पार्नेछ। हो रहेछ बहिनी, मैले साह्रै अप्ठ्यारो गर्दै बाबासँग अङ्कहरू सिकेकी थिएँ। हेर त, आज उहाँलाई पर्खिबसेको दिन गर्नु मलाई कति सजिलो भएको छ। यो 14 वर्षमा म पनि एकचोटि 14 वर्षकी भएकी थिएँ, तर मैले देख्ने हरेक लोग्ने मान्छेका हातमा मैले मेरा बाबाका औँलाहरू खोजिरहेँ। आज तिमी 14 वर्षकी भएकी छौ, तर म बुझ्छु आफ्नो फुक्लेको पुरानो दाँत र पलाएको नयाँ दाँत आफ्ना बुबा आमालाई देखाउन नपाएका सन्तानले आधा उमेरमा दोब्बर जिन्दगी बुझ्न सक्छ। तिमी सहनशील नबन्नु बहिनी, यहाँ सहनु भनेको नरहनु जस्तै हो। डर त तिम्रो रगतमै छैन। हाम्री हजुर सडकमा 12 वर्षसम्म आफ्नो जिउँदो औँला उठाइरहनु भयो, तर सरकारी लट्ठीहरूले हाम्री बुढी हजुरआमाको कान्छी औँलालाई बुढी औँला जत्रो बनाइदिए। बादलबाट चुनावका पर्चाहरू बर्सिए, बादलबाट चुनावका पर्चाहरू बर्सिए। पहिले कहिल्यै नआएका जुगेहरूका पैतालाले हाम्रो घरका आँगनमा खाल्डै खाल्डाहरू बनाए। एउटा पार्टीका दुईटा ओठले हजुरआमालाई भने, आमा अब हामी तपाईँको छोराको जिउँदो ओठ जिउँदै फिर्ता ल्याउनेछौँ, जसले 3वटा जिउँदा शब्द भन्नेछन्, आमा म आएँ।
हाम्री हजुरआमा जस्तै हजारौँ हजुरआमाले हालेको भोटले होला, हाम्री हजुरआमा जस्तै हजारौँ हजुरआमाले हालेको भोटले होला, कार्ल मार्क्सको भन्दा अलिक छोटो जुङ्गा भएको मान्छे हाम्रो देशको रङ्गीन प्रधानमन्त्री बन्यो र हाम्रो घरको ब्ल्याक एन्ड व्हाइट टिभीमा आयो। हाम्री हजुरआमा जस्तै हजारौँ हजुरआमाले हालेको भोटले होला, कार्ल मार्क्सको भन्दा अलिक छोटो जुङ्गा भएको मान्छे हाम्रो देशको रङ्गीन प्रधानमन्त्री बन्यो र हाम्रो घरको ब्ल्याक एन्ड व्हाइट टिभीमा आयो। हजुरआमाले त्यो प्रधानमन्त्रीका रङ्गीन ओठहरू हेरिरहनुभयो, पर्खिरहनुभयो। अब त उसका ओठले आफ्नो छोराको बेपत्ता पारिएका ओठका बारेमा तीनवटा जिउँदा शब्दहरू बोल्नेछ। तर आफ्नो आँखाबाट गाला हुँदै ओठको चेप हुँदै झरेको आँसुलाई घुटुक्क निल्दै हरेकचोटि हजुरआमाले आफ्नो मुख बन्द गर्नु पर्यो अनि टिभीको मुख बन्द गर्नु पर्यो। तर देशभरिका टिभीहरूले फुकिरहे, आतङ्ककारीको टाउको मोल हट्यो। तर देशभरिका टिभीहरूले फुकिरहे, आतङ्ककारीको टाउको मोल हट्यो, आतङ्ककारीको टाउको मोल हट्यो, आतङ्ककारीको त टाउको मोल हट्यो, तर बुद्धको टाउको बनाउनेको टाउको भने सधैँ बेपत्ता भइरह्यो। बहिनी, आज पनि तिमीले 12 महिना बाको बारेमा सोध्ने प्रश्नका उत्तरहरू, आज पनि तिमीले 12 महिना बाको बारेमा सोध्ने प्रश्नका उत्तरहरू उनीहरू तिमीलाई वार्षिक 12,000को छात्रवृत्तिमा बेच्न खोज्दैछन्। आज पनि हाम्री हजुरआमाले कृत्रिम सासको सहायताले आफ्नो छोराको जिउँदो सासको बारेमा सोध्ने प्रश्नका उत्तरहरू उनीहरू हामीलाई सहुलियतको अक्सिजन सिलिन्डरसँग बेच्न खोज्दैछन्। तर तिमीले भन्नु, हामीलाई अक्सिजन सिलिन्डर होइन, हामीलाई हाम्रो हावा चाहिन्छ, किनकि हामीलाई थाहा छ हावाको आयु लामो हुन्छ। हामीलाई अझै आशा छ कि एक दिन, हामीलाई अझै आशा छ कि एक दिन हावाका औँलाहरूले अनि हाम्रो बाबाका औँलाहरूले एकैचोटि ढकढक्याउनेछन् हाम्रो घरको मूल ढोका। हामीलाई अझै आशा छ कि एक दिन यी हावाका औँलाहरूले र हाम्रो बाबाका औँलाहरूले एकैसाथ ढकढक्याउनेछन् हाम्रो घरको मूल ढोका, किनकि हाम्रो बाबा नै फर्केर नआए हाम्रो यी घरका चारै कुनामा टाउकै टाउका मात्र बनेर लडिरहेका यी बुद्धहरूको मुटु चाहिँ कसले बनाउँछ?